25वटा ट्रक छ भने एउटा दुईटाको भन्सार काट्ने, बाँकी सबै सेटिङमै जाने। त्यसै कारणले होला भन्सारमा जानलाई जे पनि गर्छन्। भन्सारमै ठुलो आकर्षण हुने कारण जनतालाई सेवा होइन, आफूलाई प्राप्त गर्नलाई नै होला। यसलाई कसरी रोक्नुहुन्छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसलाई रोक्नलाई भन्सार रेगुलेट गर्ने र दैनिक उपभोक्ताहरू जनतालाई मार जुन परेको छ, सानातिना सामान ल्याउने, रोक्ने, टर्चर गर्ने, डन्डा हान्ने। अस्ति जोगबनी भन्सारमा 3टा पुलिसले 2टा महिलालाई खुट्टा पक्रेर तान्दै घिसार्दै गरेको थियो। सामान के थियो भने 1 किलो चिनी। यसरी टर्चर भइराखेको छ। एकातर्फ त्यो मिडियाहरूमा आएको छ। र भन्सार पहिला रहेका ठाउँहरू बारामा, तपाईँको बाँकेमा, विभिन्न ठाउँमा थिए। कोभिडको बेला बन्द भएको भन्सारलाई सञ्चालन गर्नु एउटा त्यो चुक आवश्यक देखिन्छ। अर्कोतर्फ ब्याङ्कको कुरा आयो। ब्याङ्करहरूसँग कुरा गर्दाखेरि कर्जा प्रवाह जुन लिएर गएका छन् त्यो ब्याज या साँघा आउँदै आउँदै जम्मै गर्दैन र त्यो जम्मा नगर्ने र यतापट्टि फ्लो पनि नहुने, अनि यसले त वित्तीय संस्था त फेलियर हुन्छ। त्यसबाट कसरी मुलुकलाई जोगाउने हो? किन ब्याङ्कमा पुँजी फ्लो भएन भने त कार्य अगाडि नै बढ्दैन र आम्दानी पनि बढ्दैन, कार्य पनि बढ्दैन, प्रोग्रेस पनि अगाडि जाँदैन। भनेपछि यो ब्याङ्कहरूको ठुलो सङ्कटमा छौँ भनेर ब्याङ्कर्सहरूको छ। त्यसमा के कस्तो सुधार भएको छ, एउटा चाहिँ त्यो भयो। अर्कोतर्फ के छ त भन्दाखेरि बोर्डर छेउको पूर्वदेखि पश्चिमसम्मको नेपाली बजारहरू सबै सुकिसकेका छन्। वीरगन्जको भन्दा रक्सौलको बजार चल्छ, विराटनगरभन्दा जोगबनीको बजार, राजविराजभन्दा कुनौलीको बजार, यता नेपालगञ्जभन्दा रुपैयाको बजार। अब सबै बजार यताको सुक्दै जाने व्यापार कारोबार, उता बढ्दैको बढ्दै जाने भयो भने यो बोर्डर होइन, यो रफ्तारले जाने हो भने त यताको व्यापार व्यवसाय त सुक्दै जाने, चौपटै हुने हुन्छ। अनि कसरी अर्थतन्त्र अगाडि बढ्छ?